यदि हजुर युरोप कन्ट्रीहरूमा जब अप्लाई गर्दै हुनुहुन्छ, सेल्फ अप्लाई गर्दै हुनुहुन्छ, भन्नुको मतलब आफै जबको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि एउटै कुरा चाहिन्छ, त्यो हो युरोपास सिभी। यदि तपाईँ पनि आफ्नै मोबाइलबाट प्रोफेसनल युरोपास सिभी बनाउन खोज्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईँले चाहिँ युरोपास सिभी आफै बनाउन जान्नुहुनेछ है। आजभोलिको समयमा धेरै मानिसहरूले 5000, 10,000, 15,000 तिरेर युरोपास सिभी बनाइरहेका छन्, तर म तपाईँको जेबबाट एक रुपैयाँ पनि जान दिने छैन, किनकि तपाईँ आफै एउटा राम्रो युरोपास सिभी बनाउन सक्नुहुन्छ। आउनुहोस्, यो भिडियोलाई एउटा पनि स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला।
यस्तो खालको इन्टरफेस आएपछि हैन, यदि हजुरहरूसँग गुगल छ या त क्रोम ब्राउजर छ भने यसरी खोल्नुहोस् हैन। अनि त्यसमा गएर चाहिँ तपाईहरुले युरोपास सिभी भनेर टाइपिङ गरेपछि अनि विभिन्न किसिमको वेबसाइट आउँछ, तर जुन सुरुमा आउँछ यसलाई चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ है। क्रिएट your Europass CV भनेको छ, मैले यसलाई क्लिक गरेँ। अनि त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ है। तपाईले होममा गएर क्लिक गर्नुपर्नेछ। होममा गइसकेपछि सर तपाईँ यसो तल लास्टमा आयो भने क्रिएट your Europass CV भन्ने छ हैन, यसलाई तपाईले क्लिक गर्नुहोला है। त्यसपछि यहाँ चाहिँ तीनवटा अप्सन दिन्छ हैन, अनि लास्टको अप्सनलाई चाहिँ क्रिएट न्यू सिभी भनेर यसरी तपाईँ भित्र आउनुभयो भनेपछि यहाँनिर चाहिँ यस्तो खालको देखाउँछ। अनि यहाँ सुरुमा चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिस छ हैन। अनि त्यसपछि चाहिँ अब यो युरोपास सिभी बनाउन सुरु भयो। सुरुमा चाहिँ तपाईँले के गर्नु पर्यो भनेपछि आफ्नो फोटो चाहिँ हाल्नु पर्यो है, पिक्चर हाल्नु पर्यो। मसँग एउटा फोटो छ, म त्यो फोटोलाई हाल्नेछु। तपाईँहरूले पनि एउटा आफ्नो राम्रो पासपोर्ट साइजको फोटो चाहिँ राख्नुहोला। मैले आफ्नो यो फोटोलाई चाहिँ क्लिक गरेँ अनि क्रोपलाई चाहिँ मिलाएर हैन ठ्याक्क सेन्टरमा तपाईँले यसरी बनाएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्नुहोस् त, फर्स्ट नेम छ, लास्ट नेम छ, अनि मैले मेरो नाम चाहिँ जीवन लेखेँ है त। त्यसपछि रिमाकोटी लेख्छु, RIMAKOTI है त। अनि यहाँनिर चाहिँ अबाउट मी भन्ने छ। अबाउट मी भनेपछि आफ्नो बारेमा चाहिँ केही लेख्ने है। मैले कपी गरेको थिएँ, मैले त्यसलाई चाहिँ पेस्ट गरिदिन्छु। हुनसक्छ भने तपाईँले मेरोभन्दा पनि राम्रोसँग तपाईँहरूले यहाँ चाहिँ पेस्ट गर्न सक्नुहुन्छ, त्यसको लागि चिन्तै नगर्नु। तपाईँले गुगलमा गएर पनि त्यहाँबाट पनि सर कपी गरेर यहाँ चाहिँ राख्न सक्नुहुन्छ है। मैले पेस्ट गरेँ है। यहाँ लेखेको छ hard working, reliable and detail oriented professional with a strong commitment to maintaining high standards भनेर सबै मैले लेखेको छु। हजुरले पनि यसलाई राम्रोसँग हेर्नुहोस् होइन। हजुरले अर्को तरिकाले पनि राम्रोसँग लेख्न सक्नुहुन्छ है। भिडियो लामो नहोस् भनेर मैले सर्टकटमा यसरी बनाइरहेको छु। मैले चाहिँ पासपोर्ट आइडी गरेँ होइन। त्यसपछि मेरो जुन पासपोर्ट नम्बर छ त्यो चाहिँ मैले राख्न मिल्दैन सोसल मिडियामा, यसकारण मैले यस्तै इक्जाम्पलको लागि 123456 भनेर लेखिदिएछु। मैले माल्टाको लागि अप्लाई गर्न चाहेँ होइन, त्यही भएर माल्टा भनेर मैले लेखेको छु। तपाईँले कुन देशमा गर्न चाहनुहुन्छ तपाईँहरूले पनि सिलेक्ट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि यहाँ डेट अफ बर्थ भनेको छ, अब हजुर कहिले जन्मिनु भएको हो है त, त्यो लेख्नुपर्छ है। मैले अब आफ्नो लेखेँ होइन। अब मेरो चाहिँ यहाँनिर मैले खोज्दैछु यहाँनिर चाहिँ मैले यहाँनिर चाहिँ 1995 लेखेँ होइन। अनि 3 लेखेर 2 लेखेँ है, 2 तारिकको 3 महिना 2 तारिक। अनि प्लेस है, अनि प्लेस अफ सिटी भने होइन, मैले चाहिँ नेपालगञ्ज लेखेँ है, नेपालगञ्ज लेखेँ, नेपालको नेपालगञ्ज लेखेँ। अनि त्यसपछि यहाँनिर कन्ट्री भनेको छ, कन्ट्री चाहिँ यो नेपाल हो होइन। नेपालभित्र पनि एउटा नेपालगञ्ज भन्ने छ, कति साथीहरूलाई थाहा होला होइन। अनि मैले नेपाल सिलेक्ट गरेँ। अनि जेन्डर चाहिँ म मेल हो है, मैले मेल गरेँ। तपाईँ महिला दिदीबहिनी हो भने फिमेल गर्न सक्नुहुन्छ। अनि नेसनालिटी भनेपछि हामीले यहाँ चाहिँ नेपालिज लेख्नुपर्छ है, नेपालिज लेख्नुपर्छ। हेर्नुहोस् है, आफै तपाईँलाई अप्सन सोध्छ क्या, तपाईँले टाइपिङ गर्दा बित्तिकै हेर्नुहोस् त तल टक्क देखाएको छ, ए नेपालिज लेख्यो होइन। मैले नेपालिज सिलेक्ट गरेँ। अनि इमेल भनेको छ है, म आफ्नो इमेल लेखिदिन्छु। हजुरहरूले पनि आफ्नो इमेल लेख्नु होला है, किनकि अब कहिलेकाहीँ नम्बर बन्द भएको बेलामा चाहिँ तपाईँलाई उसले मेल पनि गर्छ है त। त्यही भएर मैले जीवन रिमाकोटी 68@ अनि तपाईँको gmail.com है त। मैले भिडियो लामो नहोस् भनेर छिटो छिटो बोलिरहेको, छिटो छिटो बनाइरहेको छु है। हजुरले दिमागमा राख्नु होला, एउटा पनि स्किप नगरेर हेर्नु होला है। अनि फोन नम्बर भनेको छ, प्रायः जसो मोबाइल हुन्छ, मैले मोबाइल सिलेक्ट गरेँ।
अनि म अहिले युएईमा भएको कारण यहाँको अब कोड नम्बर मैले युनाइटेड अरब एमिरेट्स टाइपिङ गर्दा बित्तिकै कोड नम्बर पनि दियो है। तपाईँ कहाँ हुनुहुन्छ तपाईँले यसरी राख्न सक्नुहुन्छ। मैले फर इक्जाम्पलको लागि आफ्नो कन्ट्याक्ट नम्बर राखेन, मैले अरू कुनै अब 01234567889 भनेर यसरी राखिदिन्छु है फर इक्जाम्पलको लागि आफ्नो कन्ट्याक्ट नम्बरको ठाउँमा। तर तपाईँहरूले चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर राख्नु होला है। अनि यहाँ चाहिँ सोसल मिडिया भनेको छ, यो चाहिँ परेन है, हजुरले लेख्नु परेन। तर बरु यो लास्टको इन्स्ट्यान्ट मेसेजिङ भनेको छ नि, यो चाहिँ लेख्नु होला, किनकि अब कहिलेकाहीँ तपाईँको नम्बरहरू बन्द भएको बेला उनीहरूले वाट्सएपमा पनि तपाईँले म्यासेज गर्न सक्छ नि त होइन। त्यही भएर चाहिँ मैले वाट्सएप सिलेक्ट गरेर अनि त्यसपछि चाहिँ तपाईँको आफ्नो नम्बर राखिदिएको छु है त। ल 0123456 फर इक्जाम्पलको लागि। अनि वेबसाइट भनेको छ, यो परेन होइन। अनि तपाईँको चाहिँ अब एड्रेस भनेको छ, जुन देशमा तपाईँ हुनुहुन्छ होइन त्यहाँको एड्रेस पनि भनेको छ। अब हजुरले भनौँ न अब सर्टकटमा कुनै पनि लेख्न सक्नुहुन्छ होइन। अब मैले चाहिँ तपाईँको ट्रेड रोड सेन्टर लेखिदिएको छु। अब मेरो आसपास त्यही रोड भएको कारणले गर्दा मैले ट्रेड रोड सेन्टर लेखिदिएँ। हजुरको आसपास कुन रोड छ होइन त्यस्तो खालको लेखिदिन सक्नुहुन्छ। अनि एड्रेस लाइन 2 भनेको छ, यो छोडिदिए पनि हुन्छ, अब सक्नुहुन्छ भने लेखिदिनुहोस् है। अब यसमा चाहिँ मैले अब गोल्डन स्यान्ड्स लेखिदिएको छु होइन। अनि यो पोर्टल कोड भनेको छ होइन, तपाईँले अब सरी पोस्टल कोड भनेको छ। अब यो हाम्रो नेपालतिर हुन्छ तर युएमा हुँदैन, तर मैले 000 यसरी लेखिदिएको छु, सिटी दुबई है। अनि यहाँनिर चाहिँ युनाइटेड अरब एमिरेट्स लेख्नुपर्छ। म दुबईमा भएको कारण यो चाहिँ युएमा पर्छ, त्यही भएर युनाइटेड अरब एमिरेट्स लेखिदिएको छु। हेर्नुहोस् त अहिलेसम्म बनाएको कति राम्रो देखिएको छ सर, हो यो हो के यस्तो खालको हुन्छ है। फेरि भिडियो नछोड्नुहोस्, अझ धेरै छ यहाँ काम गर्न है। अनि त्यसपछि यसरी सिलेक्ट गऱ्यो भने अब बारी छ एजुकेसन एन्ड ट्रेनिङको पालो है। अब यसमा चाहिँ तपाईँको एजुकेसन सम्बन्धी सोध्छ यसले है। यहाँ भने चाहिँ टाइटल अफ क्वालिफिकेसन्स भनेको छ है। अब तपाईँले अब ट्रेनिङ लगाउनुभएको छ भने ट्रेनिङको बारेमा लेख्दा पनि भयो, जस्तै अब कुनैले होटल म्यानेजमेन्ट गरे होला, अब कोही कफीमा त्यो आफ्नो। तर मैले चाहिँ मेरो अब सेकुलर पढाइ मात्र छ, अरू केही पनि नसिकेको कारणले गर्दा म चाहिँ आफ्नो पढाइ राख्दैछु, जुन चाहिँ मेरो पढाइ चाहिँ अब 12 क्लियर हो होइन। तर अब चाहिँ अरूले बुझ्ने गरी भन्दाखेरि चाहिँ यसलाई के भन्छ भने चाहिँ हायर सेकेन्डरी 12 पासलाई चाहिँ यसरी भनिन्छ, higher secondary education भनेको यो चाहिँ 12 पासको शिक्षा मैले प्राप्त गरेको छु भनेर यसरी मैले यहाँनिर फिल गरिदिएँ है। अब अर्गनाइजेसन भनेको अब मैले अभियसली अब स्कुलको नाम लेख्नै पर्यो होइन त। अनि सरी स्कुलको नाम होइन कि मतलब कुन फ्याकल्टी मतलब कुन विषय लिएर पढेको थिएँ भनेर है। मैले एजुकेसन लगेको थिएँ, एजुकेसन लेखेँ। अब चाहिँ यहाँनिर हो कि अब स्कुलको नाम होइन लेख्ने। मैले यहाँ चाहिँ स्कुलको नाम चाहिँ नेपाल राष्ट्रिय सेकेन्डरी स्कुल मैले यहाँनिर लेखिदिन्छु होइन, किनकि मैले यहाँबाट पास गरेको 12 पास मैले यसरी लेखिदिन्छु। तपाईँले पनि अब कहाँबाट पास गर्नुभएको त्यो स्कुलको नाम होइन यसरी लेखिदिनु होला तपाईँले है त। अनि त्यसपछि चाहिँ यो चाहिँ परेन है, यो चाहिँ परेन होइन। तपाईँ सर तल गएर अरूलाई तपाईँले यहाँ गर्न सक्नुहुन्छ। फिल्ड अफ स्टडी भनेको छ नि त, यो चाहिँ अब मेरो एजुकेसन लिएर मैले पढेको कारण एजुकेसन लेखेँ है त मैले। ल एजुकेसन भनेर मैले यहाँनिर लेखिदिएँ। अनि त्यसपछि यहाँनिर चाहिँ सिटी है, अब सिटी कहाँ हो त, अब मैले नेपालगञ्ज नै लेखेँ, नेपालको नेपालगञ्ज भन्ने ठाउँ मैले लेखिदिएको छु होइन। अब यहाँ चाहिँ मैले कन्ट्री भनेपछि नेपाल हो है। अब नेपाल यसरी लेख्छु मैले होइन। तपाईँहरूको पनि नेपाली हो, तपाईँहरूले पनि नेपाली लेख्ने, किनकि मैले नेपाली दाजुभाइको लागि बनाएको भिडियो यो होइन। अब यो चाहिँ कस्तो भनेपछि अब कति सालमा तिमीले पढेका थियौ भन्यो होइन। यदि अब तपाईँ गइराख्नु भएको छ भनेपछि अब यहाँ चाहिँ तल चाहिँ अनगोइङ भनेको छ, त्यो चाहिँ पढेर भ्याइएको छैन तर पढ्दैछु भनेको। तर मैले पढेर भ्याएर पनि म दुबई आइसकेको छु, त्यही भएर मैले 2 वर्षको उसमा चाहिँ फरक राखेर टक्क होइन कति सालमा मैले भ्याएको त होइन यहाँ मैले लेखिदिएँ है, लेखिदिएँ हो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। अब यसलाई चाहिँ तपाईँले फेरि के गरिदिनु, सेभ गर्नुहोस्। अब अर्कोको पालो छ, अब त्यो के को पालो तपाईँले हेर्दै जानुहोस्, म तपाईँलाई राम्रोसँग भन्छु। हेर्नुहोस् यति राम्रो सिभी देखिएको छ, हेर्नुहोस् त। तपाईँले आफै बनाउन सक्नुहुन्छ कि आफ्नै मोबाइलबाट यस्तो राम्रोसँग, हेर्नुहोस् त, कसैलाई पैसै दिनु परेन क्या तपाईँले। ल अब भिडियोतिर आउँ। अब अर्को छ वर्क एक्सपिरियन्स भनेको कामको अनुभव होइन। प्रायः जसो युरोप जाने मान्छेहरूलाई त कामको अनुभव त हुनु पर्यो होइन। अब जस्तै मैले यो सामान्य एउटा क्लिनरको लागि बनाउँदैछु है, क्लिनर कामको लागि। अब यसलाई डोमेस्टिक क्लिनर भनिन्छ होइन, जो चाहिँ भित्र काम गर्नको लागि, जस्तो घरको भित्र, त्यसलाई चाहिँ डोमेस्टिक क्लिनर भनिन्छ। त्यही भएर मैले चाहिँ यहाँनिर डोमेस्टिक क्लिनर भनेर लेखिदिन्छु है। हजुरले पनि यसरी अब जे काममा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ, जुन कुराको एक्सपिरियन्स छ त्यही तपाईँले चुज गरेर यहाँनिर फिल गर्न सक्नुहुन्छ है। अब इम्प्लोयर, म अब कहाँ काम गर्दैछु त है, म अहिले लुलु सुपर मार्केटमा गर्दैछु होइन। अनि त्यही भएर चाहिँ मैले लुलु सुपर मार्केट लेखिदिन्छु यसरी है, किनकि अब कहाँ काम गरेको थियो होइन, अब कहाँ काम गर्दैछौ भनेर यसरी यहाँ सोधिरहेको छ नि त। अहिले करेन्टली म दुबईमा चाहिँ सुपर मार्केटमा काम गर्दैछु है। त्यही भएर चाहिँ हेर्नुहोस्, भिडियो एउटा पनि स्किप नगरेर लास्टसम्म हेर्नु होला है। अब कन्ट्री भनेको छ, अब त्यही हो युनाइटेड अरब एमिरेट्स है। मैले यहाँ काम गर्दैछु नि त सुपर मार्केटमा है। अनि यो तलको अनगोइङ लेखाएको छ हेर्नुहोस् त तल, त्यो भनेको के, काम छोडेको छैन, मैले रिजाइन दिएको छैन, तर आएको चाहिँ म 2025मा भनेर लेखिदिएँ। अनि अनगोइङलाई चाहिँ म चालु गरिदिन्छु, किनकि म गर्दैछु यहाँ काम। काम छोडेको भए चाहिँ कहिले छोडेको त्यो टु पछि छ नि त, त्यहाँ लेख्नु पर्थ्यो, तर मैले अनगोइङ लेखिदिएँ है। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर चाहिँ के छ भनेपछि अब यो क्लिनिङ काम गर्ने मान्छेहरूको दायित्व भनौँ न, कर्तव्य के हो त, मतलब क्लिनिङभित्र के के पर्छ, के के रेस्पोन्सिबिलिटी हो भनेर यसरी सोधेको छ। हजुरले गुगलबाट पनि सर गएर रेस्पोन्सिबिलिटी अफ क्लिनर भनेर टक्क त्यहाँबाट केही कुराहरू कपी गरेर राखिदिन पनि सक्नुहुन्छ। मैले पनि राखिदिन्छु है। हेर्नुहोस् यहाँ मेन्टेन क्लिननेस एन्ड हाइजिन होइन, सरसफाइलाई चाहिँ ध्यान दिनुपर्छ, क्लिनरको काम हो, त्यसलाई मेन्टेन गर्नुपर्छ होइन। अपरेट क्लिनिङ इक्विपमेन्ट होइन, अब यो सबै कुराहरू हेर्नु, म्यानेज वेस्ट डिस्पोजल, फोहोरहरू फाल्ने कामहरू होइन, इन्स्योर सेफ्टी प्रोटोकोल्स, अनि के भन्छ यो सबै कुराहरू मैले यहाँ लेखिदिएको छु सर है। भिडियो लामो नहोस् भनेर मैले सरस्वती बढाइरहेको छु, तपाईँहरू आफै बुझ्नु होला। अब अर्को पालो छ स्किल्सको बारेमा है। अब स्किल्स के भनेपछि अब यहाँनिर चाहिँ तपाईँको कम्प्युटरको बारेमा दिएको छ होइन। अब माइक्रोसफ्ट अफिस भयो, माइक्रोसफ्ट वर्ड भयो, यो त बेसिक कोर्सभित्र आउँछ नि त हो। यसको बारेमा पनि यदि तपाईँसँग नलेज छ भने यहाँ चाहिँ प्लसको बटन छ, त्यहाँ गएर टकटक तपाईँले थिच्नुभयो भने तल यसरी आयो। हेर्नु, मैले क्लिक गरेँ, माइक्रोसफ्ट अफिस, माइक्रोसफ्ट एक्सल होइन, सोसल मिडिया, यसको नलेज छ भनेर मैले आफूले गरेको कुराहरू मैले यसरी भरिदिएको छु है। यहाँनिर चाहिँ तपाईँहरूसँग पनि जे छ तपाईँले गर्न सक्नुहुन्छ। अब चाहिँ ल्याङ्ग्वेज स्किल्स है, अब तपाईँले के के भाषा आउँछ त त्यसको बारेमा पनि यसले लग्छ है। अब यहाँनिर चाहिँ के भनेको छ भनेपछि तेरो मदर ल्याङ्ग्वेज के हो, मदर टङ भनेको हाम्रो मेन भाषा त नेपाली हो नि त है। त्यही भएर मैले आफ्नो भाषा नेपाली लेखिदिएको छु है। अब तपाईँको भाषा पनि के हो होइन, त्यो लेख्न सक्नुहुन्छ। तपाईँको भाषामा नेपाली हो, मलाई थाहा छ होइन, नेपाली तपाईँले लेख्न सक्नुहुन्छ यहाँनिर। मैले पनि के गरेँ भनेपछि यहाँनिर नेपाली लेखिदिएँ है। अनि अर्को भाषाको पनि आउँछ, अर्को भाषा अदर ल्याङ्ग्वेज होइन, अब अरू कुनै भाषा बोल्न आउँछ कि नै भनेर सोध्दैछ, तपाईँहरू चाहिँ इङ्ग्लिस लेखिदिनु होला है, इङ्ग्लिस लेखिदिनु होला तपाईँले। मैले चाहिँ यहाँनिर इङ्ग्लिस लेखिदिन्छु है, एउटा नेपाली हो, एउटा इङ्ग्लिस भाषा हो, तपाईँहरूले पनि इङ्ग्लिस लेखिदिनु होला है। अनि यति फिल भएपछि अब यहाँनिर चाहिँ सोध्छ कि कतिसम्म तिमी बुझ्छौ भनेर हेर्नु, A1 A2 B1 B2 भनेर दिएको छ होइन। तपाईँले चाहिँ कतिको बुझ्नुहुन्छ भनेको हो कि होइन। मैले चाहिँ C1, मतलब C1 भनेको म अलिअलि बुझ्छु बोलेको। अब रिडिङ भनेको छ, रिडिङ चाहिँ मैले राम्रो गर्न सक्छु, त्यही भएर मैले B1 लेखिदिएँ होइन। अब स्पिकिङ भनेको चाहिँ बोल्न कतिको सक्छौ भनेको चाहिँ यदि तपाईँ राम्रो बोल्न सक्नुहुन्छ भने A1 लेखिदिनु, A2 लेखिदिनुहोस् होइन। अब मेरो बोलाइ पनि त्यति राम्रो छैन, त्यही भएर मैले C1 लेखिदिएँ। अब स्पोकन प्रोडक्सन भनेको छ होइन, यसमा यो पनि मलाई अलि थोरै आउने भएको कारणले गर्दा म यहाँनिर चाहिँ तपाईँको C1 राखिदिन्छु होइन। अब राइटिङको कुराहरू छ, अब तपाईँले लेख्नु कतिको आउँछ भन्ने कुरा छ है। यदि तपाईँलाई राम्रोसँग लेख्न आउँछ भने A1 A2 लेख्न पनि हुन्छ, तर मैले B1 लेखिदिएको छु है। अब हेर्नुहोस्, यो मेरो युरोपास सिभी लगभग कम्प्लिट भइसकेको छ, हेर्नुहोस्। तर पनि मैले नेक्स्ट गरेँ तपाईँले बुझाउनलाई। यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ, तपाईँसँग कुनै सर्टिफिकेट छ भने त्यसलाई पनि अझ तपाईँले फिल गर्न सक्नुहुन्छ। तर मसँग भएको कुराहरू यति भएको कारणले गर्दा मैले चाहिँ भ्याएँ। अनि त्यसपछि यस्तो खालको फर्मेटमा चाहिँ मैले सिलेक्ट गरेँ, आफ्नो युरोपास सिभी यस्तो खालको बनाउँदैछु। हेर्नुहोस्, म तपाईँलाई थोरै देखाउँछु है। हेर्नुहोस्, यो अहिले लगभग पुरा भइसक्यो सर। हेर्नुहोस् त, education and training, work experience, skills अनि ल्याङ्ग्वेज स्किल्स, यो सबै मैले अघि भरेको थिएँ नि त होइन। यो अबाउट मी सुरुमा, एजुकेसन एन्ड यो छ नि, यो सबै मैले अघि भरेको थिएँ कि। अब मैले यसलाई सेभ गरिदिन्छु है।
अब यो फाइलको नाम चाहिँ मैले माल्टा युरोपास लेख्ने विचार गरेँ है। तपाईँले पनि अब खोज्दाखेरि सजिलै भेटिने गरी एउटा नाम दिनु होला कि यो फाइललाई सजिलो हुन्छ है। मैले चाहिँ माल्टा युरोपास भनेर मैले चाहिँ यसलाई नाम दिएको छु ताकि अहिले खोज्दाखेरि मलाई फ्याट्ट भेटियोस् भनेर है। अब यसलाई म डाउनलोड गरिदिन्छु है त। डाउनलोड गर्छु। डाउनलोड भनेको कस्तो भने त अब कुनै कुनै बेला तपाईँले जब अप्लाई गर्ने बेला कतिले चाहिँ पिडिएफ फाइल अपलोड गर भन्छ भने कतिले चाहिँ पिक्चर फोटो हो यस्तो खालको फोटो चाहिँ अपलोड गर भन्छ। त्यही भएर मैले दुइटै बनाएर राखेँ। अब यसलाई म ग्यालरीमा राख्छु है, ग्यालरीमा राखिदिन्छु ताकि यसरी ग्यालरीबाट फ्याट्ट सेन्ड गर्न पनि मिलोस् होइन। अब यो मैले ग्यालरीमा सेभ गरेको यहाँ देखाउँछु कि नै है त, म तपाईँलाई देखाउँछु ग्यालरी खोलेर है। यो ग्यालरीमा आएको हुनुपर्छ यो फोटो पनि, किनकि अब कतिपटक सेन्ड गर्नुपर्ने हुन्छ फोटो, वेबसाइटहरूले माग्छ, कतिले चाहिँ पिडिएफ फाइल माग्छ, त्यही भएर मैले फोटोमा पनि सेभ गरेको छु। म तपाईँहरूलाई देखाउँछु है, हेर्नुहोस् है, यी हेर्नुहोस् है, ग्यालरीमा पनि आएको छ। छैन त गजबको आइडिया, कति राम्रो हेर्नुहोस् त, कति राम्रो भनेको छ। अरूलाई पैसै दिनु परेन के, यो आफै बनाउन सक्नुहुन्छ तपाईँले। 5000, 10,000, 15,000 कसैलाई तिर्नु पर्दैन, तपाईँले आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ। अब यसलाई म तपाईँहरूको बिचमा पिडिएफ फाइलमा पनि आएको छ कि देखाउँछु है, किनकि कुनै कुनै वेबसाइटहरूले चाहिँ पिडिएफमा डाउनलोड गर भन्छ, फोटोहरू मान्दैन कि। अघि मैले ग्यालरीको देखाएको थिएँ नि, त्यस्तो फोटोहरू मान्दैन। यसरी चाहिँ पिडिएफ फाइल नै उनीहरूलाई पठाउनु पर्ने हुन्छ है। पिडिएफ फाइल पनि तपाईँसँग भयो अब, अनि तपाईँको ग्यालरीमा पनि भयो है। यति राम्रो तरिका हेर्नुहोस् त। यदि हजुरहरूलाई आजको भिडियो एकदमै राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न, सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हुन्छ, तपाईँहरूलाई पनि युरोपास सिभी चाहिन्छ भने कमेन्ट बक्समा आएर मलाई कन्ट्याक्ट गर्न चाहिँ नभुल्नुहोला। म हजुरहरूलाई एकदमै राम्रो युरोपास सिभी उपलब्ध गराइदिनेछु। See you again, bye.